81 वर्ष भइसक्यो। अब त्यो बेला भर्खरकोमा गाएको त्यति मिठो त हुँदैन। अब दुई लाइन ठिकै छ यहाँले भन्नुभयो। 48 वर्ष भयो गाएको, त्यति अगाडि गाएको, तर अहिलेसम्म पनि यङहरूले मन पराइरहेको हुनाले पुरानो नभएको जस्तो लाग्छ, खुसी लाग्छ मलाई। यङले पनि अहिलेसम्म मन पराइराख्नु भएको यो गीत चाहिँ ठिक छ। अब अलिकति अप्ठ्यारो पर्छ, उमेर पुगिसक्यो, तैपनि। सुर नभइकन गाउनु पऱ्यो। घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझाउने भन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्ने छैनौँ निदाउन निदाउन, घुम्तीमा नआऊ है। यति मात्रै गाउँछु। यसमा सानो यो कसरी गीत बन्यो त्यो मात्रै तपाईँहरूले भन्छु म। यो करिब करिब अब 1945 भन्दाखेरि करिब करिब 22-23 सालतिरको कुरा, 2022-23 साल। त्यो बेला चाहिँ अब यो मेरो साथी रत्न शमशेर थापाजीले बोलाएको थिएँ, उहाँ लेख्नुहुन्छ राम्रो। अनि एउटा गीत लेख्नु पऱ्यो एउटा सिक्वेन्समा, आजकल त फिल्ममा सिक्वेन्स आउँछ। त्यो बेलामा हामी त्यही बेला चाहिँ मेरो आमाले पनि भन्नुभएको थियो, यो सिक्वेन्समा लेखौँ नि। त्यो बेला चाहिँ अब काठमाडौँ भ्यालीमा चाहिँ विभिन्न फेस्टिभलहरू, विभिन्न जात्राहरू हुन्छन्। त्यो जात्रामा चाहिँ हिँडेर भिडियो हेर्न आइपुग्न सक्ने केटाकेटीहरू त्यहाँ हेर्न आउँथ्यो। अनि त्यहाँ आउँदाखेरि त्यहाँ काठमाडौँको एकजना केटो र एकजना त्यहाँको केटीसँग चिनजान भएछ। चिनजान भएपछि त्यो केटोले चाहिँ काठमाडौँको जम्मै ठाउँको त्यो जात्राहरू पनि देखाएर दिनभरिमा अनि उसलाई बिदा गर्न लाग्दाखेरि त्यो केटीले चाहिँ ठिक छ तपाईँ आउनुहोस् भन्नुभयो। अनि त्यो केटी कहाँ बस्दो रहेछ भने फेरि त्यो घुम्ती घुम्ती भएको ठाउँमा बस्दो रहेछ है। अनि त्यहाँ चाहिँ यो हल्ला भएपछि त्योभन्दा अगाडि पनि उहाँले चिनेको त थिएन क्यारे। अनि त्यहाँ जहिले पनि त्यो उभिएर हेरिरहेको थियो त्यो केटोलाई चाहिँ। त्यो केटो पनि अलिक काठमाडौँमा भए पनि अलिक उता पनि अलिक टाढो, काठमाडौँ सहरमा अलिक टाढोको थियो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो जहिले पनि उसलाई हेरिराख्ने तर नबोल्ने। अनि पछि जात्रामा आएपछि चिनजान भएपछि बोलेपछि अनि उसले निम्तो दिएपछि जहाँ गएको र त्यहाँ बाटो पनि देखेन उसले कहाँ हो र यसै अब हेरिराख्यो भने चाहिँ त्यसो मायाप्रीति बस्छ भन्ने किसिमको यो घुम्तीमा त्यो किसिमले लेखेको गीत हो। यसरी नै यो गीत सिक्वेन्समा रचिएको गीत हो रत्न शमशेरज्यूले। सङ्गीत मेरो आफ्नै थियो। धन्यवाद।